भारतमा आसाममा उनले आत्मसमर्पण गरिसकेपछि अनौपचारिक ढङ्गले, यो औपचारिक विषय छैन, अनौपचारिक ढङ्गले यदि भारतले हामीलाई दिएन भने त्यो स्वभावले हामीले औपचारिक सरकारी लेभलमा कानुनी हिसाबले हामीले लिन सकिँदैन, किन सुपुर्दगी सन्धि नै छैन।
नमस्कार आदरणीय दर्शक वृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। मनोराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालसँग विकसित राजनीति विषयवस्तुमा केन्द्रित रहेर बहस संवाद गर्ने प्रयास गर्नेछु। विशेषतः हिजोबाट एउटा विषय बडो तरङ्गित बन्यो। हिजो साँझ पख भारतको आसामबाट खास गरी राजावादी तिनकुने घटनाका कमान्डर मानिएका दुर्गा परसाई पक्राउ परे भनेर सनसनी रूपमा चाहिँ समाचार बाहिरिन्छ। तर नेपाल प्रहरी त्यो विषयलाई खण्डन गर्छ र उसले भन्छ कि दुर्गा परसाई फरार सूचीमै छन्, उनलाई कसैले पनि पक्रेको छैन, पक्रिने कोसिस छ, फरार लिस्टमा छन्, तर उहाँलाई पक्रिएको छैन भनेर एउटा विज्ञप्ति जारी गर्छ। आम पब्लिकमा त्यो विज्ञप्तिपछि अन्यलता हुन्छ कि मिडिया गलत हो या प्रहरीले चाहिँ गलत बोलिरहेको छ। समग्रमा हेर्दा मिडियालाई चाहिँ आम पब्लिकमा चाहिँ अविश्वास पैदा गर्ने गरी प्रहरीले विज्ञप्ति जारी गर्छ। यसका पछाडि केही टेक्निकल विषय होलान्, त्यो विषयलाई अहिले छोडिदिउँ। प्रहरीले त्यो विज्ञप्ति जारी गरेपछि दुर्गा परसाई त पक्राउ परे, उनले आत्मसमर्पण गरे, उनको सचिवालयले पुष्टि गर्यो, उनको परिवारले पुष्टि गर्यो। तर आज भने फेरि दुर्गा परसाई पक्राउ परिसकेपछि उनलाई मेची हुँदै ल्याइयो, मेची पुल बनाएर। त्यसपछि उनलाई चाहिँ भद्रपुर एयरपोर्ट पुर्याइयो, एयरपोर्टबाट काठमाडौँ ल्याइयो, काठमाडौँबाट उहाँलाई जिल्ला परिसरमा लगेर अहिले मुद्दा दर्ता र थप म्यादसहित आज उहाँलाई मुद्दा थपिएको छ र उहाँमाथि विभिन्न किसिमका मुद्दाहरू लगाउने गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। यो कार्यक्रम तयार पार्दासम्म दुर्गा परसाईमाथि अदालतमा लगेर म्याद थप गर्ने र उहाँलाई मुद्दा अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको छ। यो समग्र प्रक्रिया हेर्दा प्रहरीले फेरि भन्यो, हामीले दुर्गा परसाई र उहाँका सहयोगी अङ्गरक्षक दीपक खड्कालाई पक्राउ गर्यौँ। यो दुईटा विज्ञप्तिले के प्रहरी आफै गोप्य रूपमा चाहिँ यो सूचना लुकाउन खोज्यो या प्रहरीले यो दुईटा विज्ञप्तिबाट प्रहरी आफै नाङ्गियो र उसले कुनै लात छोप्ने तालो नै पाएन? यो अचम्म लाग्दो परिस्थिति बन्यो र विशेष गरी हिजोदेखि आजसम्म नेपाल प्रहरी सूचना दिने सवालमा, सूचना ल्याउने सवालमा र खास गरी दुर्गा परसाईको पक्राउ प्रकरणमा प्रहरी अल्झिएको, कहीँ कतै चाहिँ यो मिसलिड भएको र पब्लिकमा चाहिँ मिसइन्फर्मेसन दिइरहेको जस्तो देखिन्थ्यो। तथापि जेसुकै होस्, यसका केही टेक्निकल कारणले गर्दा, सुपुर्दगीका कारणले गर्दा प्रहरीले त्यो नगरेको हो कि भन्ने देखिएको छ। दुर्गा परसाईको पक्राउ प्रकरण, राजावादीको आन्दोलन र यो विषयलाई लिएर आज संसदीय समितिमा समेत प्रवेश गरेको छ। सत्ता पक्ष र प्रतिपक्ष, विशेष गरी राप्रपाका बीचमा चर्काचर्की देखिन्थ्यो र राप्रपाको जिकिर छ यो घटना, तिनकुनेको घटना जुन चैत्र 15 गते भयो, यसको सम्पूर्ण जिम्मेवारी सरकारले, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ। त्यहाँ घुसपेट भएको राप्रपाका सांसदको जिकिर थियो। र त्यसै गरी एमालेका सांसद महेश बर्तौलाले भन्नुभयो पूर्व राजालाई अब पक्राउ गर्नुपर्छ। के सम्भव छ? पूर्व राजालाई कसले पक्राउ गर्ने? देशको राजनीति अब के होला? म राजन दाहालसँग यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मानेज्यू, फर्स्ट अफ अल त यो हिजोदेखि आजसम्म एउटा र्युमरको रूपमा चाहिँ दुर्गा परसाई पक्राउ परे भन्ने समाचार आयो। त्यसपछि प्रहरी भन्छ दुर्गा परसाई पक्राउ परेको छैन। आम पब्लिकमा के भयो भने मिडिया गलत रहेछ, नेपालका मिडियाले दिग्भ्रमित गरे, गलत इन्फर्मेसन दियो भन्ने पर्यो। त्यसपछि त्यसको थप पुष्टि हुँदै बिहान पख समाचारहरू आयो, उहाँलाई भारतबाट नेपाल ल्याइँदैछ र आजै काठमाडौँ ल्याइँदैछ। अन्ततगत करिब करिब 12 बजेसम्म, 1 बजेभित्र काठमाडौँ उहाँलाई ल्याइ पुर्याइयो र तपाईँ हामी संवाद गर्दासम्म अहिले उहाँलाई मुद्दा थप गरेर उहाँलाई कानुनी प्रक्रियामा अदालतमा म्याद थप भइसकेको अवस्था छ। यो दुर्गा प्रसाईको पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
यहाँहरूलाई राम्रोसँग थाहा छ कि दुर्गा प्रसाई यहाँ जो वितरणता मचाइसकेपछि उनी भारत गए र नेपाल प्रहरीको तर्फबाट पनि स्वभावले सिआइबी पछि लागेकै थियो, चाहे आसाममा होस् चाहे दिल्लीमा होस्, होइन, उनी जहाँ जोडिए अप्रत्यक्ष हिसाबले अनौपचारिक हिसाबले प्रहरीको खोजबिन प्रक्रिया जारी नै थियो, होइन। तर हामीसँग केही प्राविधिक विषय सुपुर्दगी सन्धि भारत र नेपाल बिचमा नभएको कारणले गर्दा प्रत्यक्ष भारतमा आसाममा उनले आत्मसमर्पण गरिसकेपछि अनौपचारिक ढङ्गले, यो औपचारिक विषय छैन, अनौपचारिक ढङ्गले यदि भारतले हामीलाई दिएन भने त्यो स्वभावले हामीले औपचारिक सरकारी लेभलमा कानुनी हिसाबले हामीले लिन सकिँदैन, किन सुपुर्दै सन्धि नै छैन। प्रायः हाम्रो अब प्रचलन अभ्यास के छ भने अनौपचारिक ढङ्गले नै सीमा क्षेत्रसम्म उसले ल्याइदिने होइन, सीमा कटाएपछि हाम्राले चाहिँ औपचारिक ढङ्गले गिरफ्तार गर्ने। त्यसमा धेरै यस्तो अपराध कर्म संलग्न पात्रहरू जो भारतको सीमावर्ती क्षेत्रबाट ल्याइयो अथवा नेपालको सीमावर्ती क्षेत्रमा भेटियो भनिने गरिन्छ, त्यो गिरफ्तार गरेर अनि अनौपचारिक ढङ्गले बुझाइएकै हो। र यसै सन्दर्भमा पनि उनले दुर्गा प्रसाईले आत्मसमर्पण आसाम प्रहरीसँग गरिसकेपछि अनौपचारिक ढङ्गले उनीहरूले बोर्डरसम्म ल्याइदिए, बोर्डर पार गरिसकेपछि हाम्रा प्रहरीले समाए र हिजो गिरफ्तार उनले आत्मसमर्पण गर्दाको अवस्थासम्म कानुनी हिसाबले नेपाल प्रहरीले गिरफ्तार गरेको छैन हो। नेपाल प्रहरीको पहुँचमा त आइपुगेको थिएन दुर्गा प्रसाई। दुर्गा प्रसाई जति बेला नेपाल प्रहरीको पहुँचमा आए त्यसपछि औपचारिक ढङ्गले दुर्गा प्रसाईलाई गिरफ्तार गरियो भनेर प्रहरीले भन्न सक्ने अवस्था थियो। उनीहरूले जो औपचारिक विज्ञप्ति जारी गरे त्यो के थियो भन्दाखेरि सत्य त्यही हो। गिरफ्तार आत्मसमर्पण आसाम प्रहरीमा गरे, नेपाल प्रहरीमा होइन उनले। भनेपछि नेपाल प्रहरीको मातहत नआउन्जेलको निम्ति दुर्गा प्रसाई गिरफ्तार परेका छैनन् भनेर कानुनी भाषा जो प्रहरीले बोलो कानुनी हिसाबले त्यो ठिक छ,
प्रहरीले मिसइन्फर्मेसन नै उसको भनौँ न विधि प्रक्रिया कानुनी हिसाबले ठिक होला, तर पब्लिकमा त मिडियालाई गाली गर्यो नि त पब्लिकले त।
होइन कानुनी हिसाबले ठिक छ क्या, होइन मिडियाले होइन
मिडियाले गलत इन्फर्मेसन दियो, यो फटा मिडिया, झोले मिडिया, यो के भने, यो किन यस्तो पारिदियो
होइन होइन मिडियाले जे बोलो उनले आत्मसमर्पण गरेपछि उनकै सचिवालयले पुष्टि, दुर्गा प्रसाईकै सचिवालयले पुष्टि गरेपछि दुर्गा प्रसाईकै प्रोफाइलबाट होइन आइसकेपछि सत्य चाहिँ के हो, मिडियाले बोले सत्य हो, कानुनी भाषाबाट के छ प्रहरीको विज्ञप्ति सत्य हो फेरि।
हो?
किन भन्दा कानुनी हिसाबले त हो होइन उनले आत्मसमर्पण गरे नि
तर पब्लिकमा त अन्यलता भयो नि सर। तपाईँ पनि कन्फ्युज हुनुभएको थियो होला, समाचार हेऱ्यो भनेपछि पक्रियो भन्छ, प्रहरीले भन्छ पक्रेको छैन।
होइन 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 हामीलाई प्रश्न के थाहा थियो भनेदेखि अब हाम्रो प्रहरी नेपाल प्रहरीको पहुँचमा कानुनी हिसाबले प्रत्यक्ष नआउन्जेलको निम्ति नेपाल प्रहरीले दुर्गा प्रसाई गिरफ्तार भए भन्ने कुरा चाहिँ फेरि बोल्न सक्दैन थियो।
तपाईँलाई के लाग्छ त राजन सर? तपाईँ त जनयुद्ध लडेर आएको मान्छे, सांसद हुनुहुन्छ, नेपाल प्रहरी क्यापेबल थियो त इन्डिया गएर पक्रन सक्थ्यो त? यदि सक्थ्यो भने किन पक्रेन? नेपालबाट उनी कसरी गए? यो प्रक्रिया बताउन। 15 गते काठमाडौँमा घटना हुन्छ, प्रहरीकै घेराभित्र छन्, त्यहाँबाट कसरी उम्के, यहाँबाट पुगेर उनी झापा कसरी पुगे, झापाबाट आसाम, आसाममा पनि नेपाल प्रहरीले पक्रेन भन्नुहुन्छ, उहाँहरू आत्मसमर्पण गरे। यो प्रहरी कहाँ चुक्यो त सर? किन प्रहरी चाहिँ यसरी चाहिँ फेल भयो त यो प्रकरणमा?
होइन यस्तो छ, तिनकुने घटना प्रकरणलाई अलिक विशेष ढङ्गले अध्ययन गर्नुपर्ने हुन्छ। होइन मैले त माग पनि गरेको छु कि कमसेकम यसको उच्चस्तरीय छानबिन समिति गठन गर्नैपर्छ, न्यायिक छानबिन आयोग अथवा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने हुन्छ कि त्यो घटनाको वास्तविकता के हो। प्रष्ट थाहा छ कि पूर्व राजा ज्ञानेन्द्रको घरमा अघिल्लो दिन 14 गते 2-2.5-3 घन्टा ज्ञान चाहिँ दुर्गा प्रसाई बसेका छन् हो। अब ज्ञानेन्द्र शाहले चाहिँ यो राजा फर्काउ अभियानको कमान्डर, जनकमान्डर भनेर दुर्गा प्रसाई तोकिएका छन्। उनले तोकिएको उनको योजनामा, यो त योजनाबद्ध कार्यक्रम हो तिनकुने, त्यो पनि ज्ञानेन्द्रको प्रत्यक्ष नेतृत्वमा ज्ञानेन्द्रले तोकेको कमान्डरलाई कमान्ड सम्हाल्न दिएर अरूलाई सहभागिता, राप्रपा त सहभागी मात्र छ त्यहाँ, कमान्ड त कसको छ, दुर्गा प्रसाईको कमान्ड छ हो, नवराज सुवेदीको चाहिँ अध्यक्षता छ, प्रष्ट छ नि त। त्यसमा प्रत्यक्ष ज्ञानेन्द्रको निर्देशनमा, ज्ञानेन्द्रको प्रत्यक्ष नेतृत्वमा उनले अराएका पात्र मार्फत घटाइएको घटना तिनकुने घटना हो। जहाँ वितण्डता छ, बर्बर आतङ्क छ, आगजनी छ, हत्या छ, लुटपाट छ हो। पञ्चायती शासन कस्तो हुन्थ्यो भने नयाँ पुस्तालाई त थाहा थिएन हो। पञ्चायती शासन कस्तो हुन्छ भन्ने कुरा चाहिँ सामान्य झल्को पञ्चायतकालमा जे हुन्थ्यो त्यो के देखियो, तिनकुने घटनामा देखियो। पञ्चायतकालमा यसै हुन्थ्यो, आगजनी हुन्थ्यो, हत्या हुन्थ्यो, लुटपाट हुन्थ्यो, बलात्कार हुन्थ्यो, त्यो पनि राजशाहीबाट खानदानबाट हुने गर्थ्यो। त्यसलाई उनीहरू कानुनमाथि हुन्थे, राजपरिवार त संविधानमाथि कानुनमाथि हुन्थ्यो। उनले गरेका सबै अपराध कर्महरू के हुन्थ्यो, वैधानिक ठहरिने गर्थे। ठिक तिनकुने घटना त्यो असाध्यै मध्ययुगीन बर्बर आतङ्क थियो। त्यो बर्बर आतङ्कको मुख्य कमान्डर दुर्गा प्रसाई हुने कुरा खुलेआम चाहिँ अब प्रहरी घेरा तोड्ने कुराहरू जबरजस्ती गरेर चाहिँ अब प्रहरीलाई नै किच्ने गरी गाडी चलाउने कुरामा त्यहाँ के देखिन्छ भन्दाखेरि दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको हुन्थ्यो भने, पहिले नै दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको हुन्थ्यो भने होइन सायद यो अरू चाहिँ थप दुईजनाको ज्यान जाँदैन थियो, आगजनी हुँदैन थियो, लुटपाट हुँदैन थियो। जतिखेर दुर्गा प्रसाईले चाहिँ प्रहरी घेरा तोडे होइन, गाडीले किच्ने गरेर नै जबरजस्ती गरे, त्यति बेला उनले गाडीको
सायद त्यतिखेर पक्राउ गरेको भए यो घटना हुँदैन थियो,
यो घटना हुँदैन थियो, यो आगजनी लुटपाट चाहिँ किनभने त्यहाँ चाहिँ उत्तेजित हुने स्थिति बन्दैन थियो। उनलाई नियन्त्रण लिइसकेपछि त त्यो स्वभावले मास त तितरबितर हुन्थ्यो, तितरबितर हुन्थ्यो होइन।
मास त भड्क्यो।
उनले त भड्कायो नि त, फेरि उनले चाहिँ निस्केपछि भड्क्यो मास, भनेपछि भड्किने स्थिति हुँदैन थियो। प्रहरीलाई सहज ढङ्गले होइन उनको गाडीको पछाडि चक्कामा त गोली हाल्न सक्थ्यो, गाडी रोकेन ठिक छ, गोली हाल्न त सकिन्थ्यो नि चक्कामा, त्यसपछि नियन्त्रण लिन सकिन्थ्यो, त्यो गरेर देखिँदैन प्रहरीले। भनेपछि नेपाल सरकारको तर्फबाट समयमै निर्देशन नदिएको, सुरक्षा प्रणाली कमजोर, फितलो, जहाँ इन्फर्मेसन लिनु पर्दैन, सूचना लिनु पर्दैन, उनीहरू के गर्न खोज्दैछन्, उनीहरू यो त रातारात भएको होइन, भनी बनाउँछ, पेट्रोल बमहरू हातमा लिएका छन्, सबै चिज छ नि त हो। पछि मैले हाम्रो पार्टी कार्यालय चाहिँ आगजनी गर्ने भनौँ र आउँदा देख्यौँ सबैको हात हातमा के छ, पेट्रोल बम छ।
ए
पेट्रोल बम भएपछि त तुरुन्तै बन्दैन, त्यो त हामीलाई थाहा छ। भनेपछि योजनाबद्ध ढङ्गको जुन अपराधिक गतिविधि गर्ने होइन, अलिकति चाहिँ अब अराजनीतिक गतिविधि गर्ने, आगजनी गर्ने प्रक्रियामा उनीहरू जान खोजेका थिए, त्यो सूचना नेपाल प्रहरीले प्राप्त गर्न नसक्नु, नेपाल सरकारले समयमै निर्देशन नदिनु, फेरि समयमै नियन्त्रण गर्ने निर्देशन नदिनुको पछाडि यो घटना घटेको छ। त्यस कारण यसो समग्र जिम्मा त ज्ञानेन्द्रले लिनुपर्छ, किन ज्ञानेन्द्र शाहको प्रत्यक्ष निर्देशनमा छ र सुरक्षा प्रणालीको जो कमजोर छ, फितलो छ, समयमै निर्देशन नदिनुको हिसाबले नैतिक हिसाबले नेपाल सरकारले जिम्मा लिनुपर्छ। इन्डियातिर सामान्य, मैले यहाँ जोड्न खोजेँ, सामान्य भारततिर एउटा रेल दुर्घटना भयो भने रेल मन्त्रीले राजीनामा दिन्छन्, सामान्य एउटा दङ्गा कुनैमा भयो भने गृहमन्त्रीले राजीनामा दिन्छन्।
अचम्म होइन, सही कुरा।
हामी कहाँ यति ठुलो अपराधजन्य गतिविधि दुई दुईजना, त्यो पनि जिउँदै आगो लाएर मारिएको छ एकजना पत्रकार सुरेश रजक होइन, सबिना महर्जनको चाहिँ हत्या गोली लागेर मृत्यु भएको छ। भनेपछि यति ठुलो ठुल्ठुलो आगजनी, झन् 25वटा गाडीहरू, सरकारी गाडी निजी गाडी 25वटा गाडीको आगजनी भएको छ, लुटपाट भएको छ। त्यो पनि कहाँ भन्दा राजधानीमा, मुख्य राजधानीको नाका बानेश्वर तिनकुने आसपासमा भएको छ। त्यहीँबाट अपराधी भनेको पात्र फरार हुन्छ। त्यसो भए सुरक्षाको अनुभूति कसरी गर्ने, सुरक्षाको प्रतिविधि कसरी, प्रत्याभूति कसरी गर्ने जनताले?
कसरी पुगे त झापा, यही त अचम्म छ सर।
यसको पछाडि अब आशंका गर्ने पर्याप्त ठाउँहरू छ होइन। यहाँ दुईवटा चिज छ, एउटा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशन भएको नाताले ज्ञानेन्द्रलाई अनुसन्धान कारबाहीको दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने विषयमा हाम्रो मत दृढ छ, किनभने उनी हुन् त यसको मुख्य कमान्डर, यता सहायक कमान्डर ध्रुव प्रसाई सहायक कमान्डर हुन् हो। अपराध क्रममा जो संलग्नता छ यो चाहिँ के छ भने यो राजनीतिक प्रकृतिको छैन, आपराधिक प्रकृतिको गतिविधि, शान्तिपूर्ण ढङ्गले सेवा सभा भेला गर्ने, आवजात गर्ने, जिन्दाबाद मुर्दाबाद लगाउने त्यो त संवैधानिक अधिकार हो, त्यो राप्रपाले प्रयोग गर्छ। अस्ति भर्खरै पनि प्रयोग गरो बल्खुमा हामीले सहज ढङ्गले हेरियो, त्यो उसको अधिकार हो। संवैधानिक मुद्दा राष्ट्र संस्थाको मुद्दा ल्याउन नि पाइयो, हिन्दू राष्ट्र मुद्दा ल्याउन नि पाइयो, जनताले अनुमोदन गर्यो भने स्वभावले राज्य त चलाउँछ। हाम्रो के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुन्दर पक्ष भनेको जनताले अनुमोदन गर्नुपर्छ। जनताको अभिमत कहाँ नाप्ने भन्दा निर्वाचनमा नाप्ने होइन। निर्वाचनमा जाँदा 84को निर्वाचनमा राप्रपा ज्ञानेन्द्रले समर्थन गरेको राप्रपाले 2/3 बहुमत ल्याइदियो भने हामीले रिस गरेर हुन्छ र हो। अहिलेको संविधानले के छ, सार्वभौम सत्ता सम्पन्न त जनता छ। हिजो के थियो, सम्पूर्ण राजकीय सत्ता राजामा निहित थियो। यो 47 सालको संविधान होइन, ज्ञानेन्द्रले सोच्छन् र 47 सालको संविधान हो भनेर सोचेका छन्, मूर्खता हो। यो त 72को संविधान हो। यो राजकीय सत्ता जनतामा अन्तर्निहित छ। जनतामा अन्तर्निहित राजकीय सत्ता ज्ञानेन्द्रले उपभोग गर्न पाउँछ। ज्ञानेन्द्र अघि भनौँ नागरिक हो नि, ऊ पनि हो, नागरिक हो, संविधानभन्दा माथि छैन। पूर्व राजाको रूप हिसाबले उनले सेवा सुविधा सुरक्षा लिएका छन्, भले नैतिक हिसाबले लिनु पनि नमिल्ने पात्र हो। नेपालको तेस्रो धनी हुन्छ, यो गरिब मुलुकको फेरि के गर्छ भने यो सेवा सुविधा सुरक्षा उसले लिइरहेको छ होइन। वार्षिक हामीले लाखौँ करोडौँ उसलाई बुझाइरहेका छौँ। यो घटनाक्रममा जोड्दाखेरि सरकारको पनि के देखिन्छ, यहाँ बदनियत देखिन्छ कहीँ न कहीँ। अब ओलीजी त चौतर्फी घेराबन्दीमा पर्नु भएको छ, बदनाम पनि हुनुभएको छ, उल्टो काम भए केही गर्नुभएको छैन। पछिल्लो कुलमान घिसिङको गैरकानुनी बर्खास्तीपछि त ओलीजी त के छ बदनामी हुनुहुन्छ, अङ्कगणित हिसाबले उनी सरकारमा हुनुहुन्छ, तर साँच्चीकै सरकारमा हुनुहुन्छ या हुनुहुन्न भनेको उहाँलाई पनि थाहा छैन। उहाँ बेहोसी हुनुहुन्छ, बिहान एउटा बोल्नुहुन्छ, दिउँसो एउटा बोल्नुहुन्छ, बेलुका एउटा बोल्नुहुन्छ। उहाँहरू नि के चाहनुहुन्थ्यो, सरकार के चाहन्थ्यो भने कहीँ न कहीँ राजावादीहरूको आन्दोलनलाई भड्काइदिने होइन। त्यसपछि के गर्ने, धमिलो पानी माछा पानी प्रवृत्तिलाई थोरै प्रश्रय पुग्ने गरी अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू चाहिँ अब एक ठाउँ उभिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने। भनेपछि त्यो आन्दोलन, त्यो वितण्डता मचाएर त्यसैमा के गर्ने, आयु सरकारको आयु लम्ब्याउने प्रक्रियामा
यसको मतलब के तिनकुने घटना घट्नुमा प्रधानमन्त्री दोषी हो भन्ने तपाईँको तर्क हो कि के हो?
कहीँ न कहीँ सरकारको कमजोरी छ। सरकारको कमजोरी भन्दैनमा नियतै खराब छ।
कसरी?
कसरी भन्नुहुन्छ भने तिन कुनेमा 5000 प्रहरीले अनि 4000 चाहिँ प्रदर्शन कार्यालय नियन्त्रण गर्न सक्दैन, कसरी पत्याउँछ? प्रहरी त 5000 परिचालन गरिएको थियो, पछि सेना पनि परिचालन गरियो। के त्यो लाखौँको भिड त थिएन नि, थाहा छैन दुनियाँमा लाखौँको भिड थिएन होइन। मिनटभरमा अरू 10,000 प्रहरी थप्न सकिने चाहिँ राजधानी हो यो। आवश्यक परे सेना परिचालन गर्न सकिन्थ्यो, इमर्जेन्सीमा पर्न सकिन्छ। किनभने तिनकुने एउटा त तिनकुने चाहिँ कार्यक्रम स्थल दिनै हुँदैन थियो, किन नजिकै एयरपोर्ट छ होइन, असाध्यै प्रज्वलनशील पदार्थहरू त्यहाँ छन्। त्यसपछि यो आसपास त्यहीँ नजिकै बानेश्वर संसद भवन छ, त्यहाँ सबै घटनाक्रमले हेर्दा पनि के छ, तिनकुने चाहिँ प्रदर्शन कार्यालय प्रदर्शन गर्न दिने थलो थिएन, त्यहाँ दिइया छ। त्यसपछि के गरिया छ भने त्यहाँ पनि आरामले त्यहाँ चाहिँ वितण्डता मचाउन दिइया छ, आगजनी गर्न दिइया छ, लुटपाट गर्न दिइया छ। सरकारको तर्फबाट चाहिँ नियोजित ढङ्गले दुर्गा प्रसादलाई नियन्त्रण गरिया छैन हो, गाडीमा नियन्त्रण गरेर छोडिया छ। त्यो छोड्न लागेको गतिविधि गरेको थिएन नि दुर्गा प्रसादले गरेको थियो त। गाडीले मान्छे खिच्ने, गाडीले प्रहरी खिच्ने, जबरजस्ती हुललाई चाहिँ उत्तेजित बनाउने होइन। तत्काल नाम चाहिँ अब सबमा आगो लाउनुपर्छ, उनले पहिले नै भाषण गरेको थियो नि त, सब सरकारी कार्यालय आगो लगाइदिने र पार्टी कार्यालयहरू आगो लगाउने भनेर बोलेको छ नि त।
यी सबै घटनाक्रमले के भन्छ यो व्यथिति र वितण्डता मचाउनुको पछाडि चाहिँ यो घटना घटिसकेपछि अनि आफ्नो आयु सरकारको चाहिँ आयु लम्ब्याउनुको निम्ति चाहिँ दुरुपयोग गर्ने उद्देश्यले कहीँ न कहीँ के छ सरकारको पनि नैतिक हिसाबले संलग्नता छ भन्न सकिन्छ, आशा गर्न सकिन्छ।
जस्तो मानिज्यू यो घटनाक्रम नहुनु पर्थ्यो भयो, अब एक किसिमको दुखद भयो, तथापि अहिले जस्ता जस्ता पात्रहरू पक्राउ गरेका छन् या जे किसिमले अनुसन्धान अगाडि बढ्यो त्यसका कैयन भिडियो फुटेज या त्यो घटनास्थलका कैयन प्रत्यक्षदर्शी या भिडियोहरूलाई आधार मान्ने हो भने अहिले तपाईँहरू आफै पनि भन्नुभएको छ यसको न्यायिक छानबिन गर्नुपर्छ पर्दैन त? को हो त एकतर्फी रूपमा के अहिले पक्राउ गरिएकाहरू मात्रै यसका मुख्य जिम्मेवार र दोषी हुन् त? यसको अर्को पार्टमा हेर्ने हो भने के यसका पछाडि अरू कोही छैनन् त? यसको सत्य तथ्य आउनुपर्छ पर्दैन त? के राज्यले अनुसन्धान गरिरहेकोमा ठिक छ या यी नै हुन् अपराधी, जस्तो अहिले धवल शमशेर जबरा, रविन्द्र मिश्र या जो हाई प्रोफाइलका छन् अन्य सर्वसाधारण करिब करिब सयौँ मान्छेहरू पक्राउ परे, आज मात्र दुर्गा प्रसाई पनि पक्राउ परे, यिनकै कारणले मात्रै यो घटना घट्यो त? यही हो, यिनीहरू नै हो त यसको जिम्मेवार? जस्तो त्यहाँ चाहिँ सबिन महर्जनको चाहिँ हत्या भयो, गोली लाग्यो, उनको मृत्यु भयो, एकजना पत्रकार त्यहाँ चाहिँ दुःखद निधन भयो सुरेश रजकको। यो हेर्दाखेरि कसको हो त खास यसमा दोषी को? जे अहिले उहाँहरूलाई मुद्दा लगाइँदैछ यो ठिक हो, राज्यले जे गर्यो ठिक गर्यो भन्ने हो कि केही छ अरू यसको पछाडि?
होइन, तिनकुने घटनाको मुख्य दोषी त ज्ञानेन्द्र शाह हुन्, किन उनले तोकेको कमान्डरद्वारा सृजित वितण्डता हो, आगजनी हो।
ज्ञानेन्द्र शाह अनि दुर्गा प्रसाई,
तपाईँ ज्ञानेन्द्र शाहले जिम्मा लिनु पर्दैन। जस्तो हामीले 10 वर्ष सङ्गठित विद्रोह होइन, अनि 10 वर्ष सङ्गठित विद्रोह गर्दा हरेक घटनाको जिम्मा त प्रत्येकले लिनुभएको नि त।
त्यो त सम्भवै छैन भन्ने कुरा होइन। बाहिर कस्तो कस्तो भयो भने मानेज्यू, राजनजी कस्तो भयो भने त्यसो भए माओवादीले गरेको 10 वर्ष जनयुद्धमा चाहिँ के त्यसो भए माओलाई खोज्दै जाने त?
10 वर्ष सुन्नुहोस्, त्यसरी होइन, त्यसरी
एमाले गरेको चाहिँ त्यत्रो भनौँ न आन्दोलनलाई के हामी चाहिँ माओपछि अब लेनिनलाई खोज्दै जाने हो त, मार्क्सलाई खोज्दै जाने हो त भन्ने एउटा बहस त भयो नि।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
राजावादीको आस्था भनेको राजा हो, तर राजाको नाममा कसैले प्रदर्शन गर्छ भने यसको जिम्मेवारी कसरी राजाले लिनुपर्छ ल बताउनुहोस् त।
अनि त्यसो भए दुर्गा प्रसाईलाई कमान्डर कसले तोक्यो? राजनीति लिङ्गदेनले त होइन, धवल शमशेरले होइन, ज्ञानेन्द्रले तोक्या हो कि होइन? त्यसपछि नवराज सुवेदीलाई यो आन्दोलन परिचालन समितिको समय चाहिँ कसले तोक्या? यिनीहरूले त होइन, उहाँहरूको त विमति थियो बरु, विमति हुँदाहुँदै ज्ञानेन्द्र शाहले तोक्या होइन। भनेपछि यो आन्दोलनमा प्रत्यक्ष संलग्नता छ क्या, प्रत्यक्ष नेतृत्व। राजाप्रति आस्था राख्नेहरूले गरे आन्दोलन होइन नि त, राजाले प्रत्यक्ष निर्देशन दिएर कमान्डर तोकेर अझ खर्च वर्चको व्यवस्थापन गरेर होइन, सुन्नमा आछ धवल शमशेरजीले 5 करोड हाल्ने, दुर्गा प्रसाईले 5 करोड होइन, ज्ञानेन्द्र शाहले 25 करोड यो आन्दोलन व्यवस्थापनको निम्ति भनेर नवराज सुवेदीको चाहिँ एउटा उसमा बनाएर एउटा फन्ड नै रेज गरेर सुरु गरे भन्ने छ। त्यो पनि छानबिन गर्नु पऱ्यो। बैङ्क खाता कहाँ छ, यो खातामा जम्मा पैसा कहाँ कहाँबाट आयो, यो पैसा नि वर्षौँदेखि यही मुलुकलाई लुट्या पैसा हो, चाहे ज्ञानेन्द्र शाहसँग हो, चाहे अब नवराज सुवेदीसँग, चाहे दुर्गा प्रसाई। दुर्गा प्रसाई सिङ्गो बैङ्क त जनताको पैसा हो नि त। 7 अरब बैङ्क डुबाएर बैङ्कलाई ऋण नतिर्ने, त्यसपछि हिँड्ने, त्यो बैङ्कमा जम्मा भएको पैसा त नेपाली जनताकै हो। त्यस कारणले गर्दाखेरि यो घटनामा चाहिँ ज्ञानेन्द्र शाह आस्था मात्र होइन, प्रत्यक्ष त्यसको निर्देशन छ, नेतृत्व छ, कमान्ड छ। त्यस कारणले हामीले भने हो, यदि उनीसँग नजोडिकन विगतमा भएको राप्रपाका आन्दोलन हामीले ज्ञानेन्द्रलाई जोडेका छैनौँ नि। अस्ति भर्खरै बल्खुको आन्दोलनमा फेरि ज्ञानेन्द्रलाई जोडेका छैनौँ, राप्रपा हो त्यहाँ चाहिँ संस्था ढङ्गले उहाँहरूले गतिविधि गर्नुभयो, पाउनुहुन्छ त्यो हो। तर यो चाहिँ प्रत्यक्ष उनकै निर्देशना र कमान्डमा उनले छुट्याएको, उनले चाहिँ जिम्मा दिएको पात्रद्वारा घटाइएको सृजित जो आपराधिक गतिविधि छ, त्यस कारणले ज्ञानेन्द्रलाई तान्नुपर्छ भन्ने हाम्रो मत हो,
तपाईँहरूले यतिसम्म भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्छ, छानबिनमा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ भन्नुभयो।
पर्छ।
कसले गर्ने कारबाही, कसले गर्ने छानबिन, कसले गर्ने, कसको हिम्मत छ, कसैको दम छ?
अनि उनी नागरिक त्यो संविधानको के दम चाहियो?
ल समाउ हेर्नु नि त, च्यालेन्ज गर्नु भएको छ, एकचोटि हेरौँ नि त, ल छोएर देखाऊ भन्ने छ क्या।
उनी को हुन्? उनी के गर्छन्? के हिजोको जस्तो छ आपराधिक गतिविधिमा जोड्ने भन्ने हो र? आपराधिक गतिविधिमा संलग्न छ?
लाखौँ समर्थकहरू छन्, राजावादीहरू सडकमा आउलान्, फेरि तपाईँहरूलाई लखेट्लान्।
देखिहाल्यो होइन, देखिहाल्यो नि कति समर्थक रहेछन्। तिनकुनेमा पनि देखियो, अस्ति बल्खुमा पनि देखियो, अब कति देखिँदै जान्छ नि।
25 गते देख्नु भएन एयरपोर्टबाट निर्मल निवास जाँदाखेरि।
होइन, एयरपोर्टबाट निर्मल निवासमा जाँदाखेरि घटना देशैभरिका चाहिँ राप्रपा समर्थकहरू चाहिँ 14 सिट राप्रपाले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान अन्तर्गत चुनावमा गएर प्राप्त गरेकै छ नि। केही हजार त राप्रपा छन् नि, हामीले मारेका नि होइनौँ, विदेशी लखेट्या नि होइनौँ नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा हुँदा त होइन ज्ञानेन्द्रलाई पनि सहज ढङ्गले हामीले निर्मल निवास र नागार्जुन दिएर पठाएको, अनि राजावादीहरूलाई पनि सहज ढङ्गले चुनावमा उठ्ने चाहिँ संवैधानिक अधिकार दिएर राखेका छौँ। हो, हिजोका ठगहरू फेरि पनि निर्वाचन मार्फत निर्वाचित भएर आउँदा पनि सहज ढङ्गले स्वीकारेको छ। ती चाहिँ प्रतिनिधि सभामै छन् नि, म जस्तै लोगो लगाएका छन्, सेवा सुविधा खाएका छन्, गाडी चढेका छन्, सरकारी गाडी चढेका छन् नि अहिले पनि। सरकारी दानापानी खाने, संविधानको मातहतमा बसेर शपथ ग्रहण गर्ने, राजावादी हुँ भनेर शपथ ग्रहण गरेका छ अरे? सोध्नुहोस् न त्यो राजावादीहरूलाई, तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मातहतको संविधानको मातहतमा बसेर शपथ खाने, निर्वाचनमा जाने, निर्वाचित हुने, त्यसपछि संसदभित्र चाहिँ म राजावादी हुँ भन्न पाइन्छ?
संविधानले होइन ललकालेर हुन्छ।
उहाँहरूले त हुङ्कार गर्नुभयो, तपाईँहरूलाई ललकारिरहनु भएको छ, तपाईँहरूलाई।
संविधानले परिकल्पना, संविधानमा राजतन्त्रले कहीँ छ? संविधानमा छैन नि, स्पेस छैन। संविधानको कारण हुनुपर्छ, संविधानको मातहतमा बसेर आफ्नो गतिविधि गर्नुपर्छ। राजनीतिक मुद्दा हुनसक्छ होइन, सडकमा उहाँले राजतन्त्र विषय उठाउन सक्नुहुन्छ, किनभने त्यो उहाँहरूको अधिकार संविधानले दिन्छ फेरि हो। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, पार्टी खोल्ने स्वतन्त्रता छ। तर जब प्रतिनिधि सभामा पसिसकेपछि के हो, प्रतिनिधि सभा नियमावलीको मातहतमा बस्नै पर्छ, संविधानको मातहतमा बस्नुपर्छ।
जस्तो तिनकुने घटनाकै सन्दर्भमा पूर्व राजालाई तपाईँहरूले जसरी विवादमा ल्याउनु भयो या जसरी ल्याइयो, अब आरोप मात्रै यो राजनीतिको नजरबाट मात्रै हेरियो, यदि हो त्यसो हो उहाँ दोषी हो भने उहाँलाई छानबिन गर्ने कसले क्या?
कानुनको मातहतमा बस्दिनँ भन्न पाइन्छ?
मेरो प्रश्न यही त हो नि।
होइन, सरकारले ओलीजी चुप्लाएर बस्नु भएको छ होइन, उखान टुक्का त हाल्नुहुन्छ, व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत त गर्नुहुन्छ। ज्ञानेन्द्रलाई अनुसन्धान दायरामा ल्याउनु पर्दैन।
अहिले तपाईँहरू सरकारमा भएको भए के ज्ञानेन्द्रलाई हथकडी लाउन सक्नुहुन्थ्यो त?
यति धेरै त्यो घटना प्रचण्डले नभन्नु न, कानुनले सक्छ क्या।
प्रचण्डले सक्थे त?
कानुनभन्दा माथि कोही पनि छैन। ज्ञानेन्द्र कानुनभन्दा माथि छ? त्यो क्या छ? हिजो थियो राजकीय सत्ता राजामा निहित हुँदा चाहिँ ज्ञानेन्द्र माथि थियो। 3 वर्ष शासनकाल देखिहाल्नुभयो, 58देखि 61सम्म ज्ञानेन्द्रको शासनकाल दुनियाँले देखाएको छैन र अरबौँको लुटपाट त्यहाँ थाहा भएन, कोही बोल्न पाउँथ्यो, बोल्ने जेल जाने, गोडा दाम चढाउन पनि नदिने त देखेकै हो नि। ज्ञानेन्द्र कुन दुनियाँले परीक्षामा चाहिँ सामेल नभए पात्र होइन। त्यस कारण ज्ञानेन्द्र अहिले नागरिक स्वसर हो, कानुनकै मातहतमा छ। यति ठुलो अपराधजन्य गतिविधि तिनकुनिया घटेको कारणले गर्दा अनुसन्धानमा ल्याउनुपर्छ।
तर कानुनले योजनाकार भन्न पाउनु होला तपाईँहरूले, जस्तो योजनाकारको रूपमा उहाँले यो सबै निर्देशक या योजनाकार भन्नु होला, तर घटनास्थलमा त उहाँ हुनुहुन्न नि त।
प्रत्यक्ष निर्देशक हो क्या
यसले गर्दा त वारदात स्थानमा जब छैन भने वारदात स्थानमा नभएको मान्छेलाई कसरी चाहिँ तपाईँ मुद्दा चलाउने?
होइन, घटना होइन, निर्देशक होइन, मतियार हो नि त, होइन छ कानुनी व्यवस्था छ, मतियार हो नि त हो, निर्देशक हो। प्रत्यक्ष आदेश दिएपछि जसले आदेश दिन्छ त्यसलाई पनि अनुसन्धान दायरामा तान्न पाइन्छ। अनुसन्धानले खुल्छ नि त फेरि यो घटनामा उसको प्रत्यक्ष। अब हामीले चाहिँ मोबाइल रेकर्डहरू, अरू सबै चाहिँ घटनाक्रमहरू, तथ्य प्रमाणहरू खोज्दै जाँदा ज्ञानेन्द्रको कति संलग्नता छ भन्ने कुरा चाहिँ अब प्रमाणसँग जोडिन्छ। तर मतियारको हिसाबले, निर्देशकको हिसाबले होइन, प्रत्यक्ष यसको चाहिँ अब प्रत्यक्ष नेतृत्व प्रदान गरेको हिसाबले तिनकुने घटना प्रक्रियासँग जोडेर ज्ञानेन्द्रलाई हामीले अनुसन्धान ल्याउन सक्छ।
अब जब तपाईँहरू जीवी राईलाई पक्रिन नसक्ने, दुर्गा प्रसाईलाई खोज्न यत्रो टाइम लागेर बल्ल बल्ल पक्राउ गर्ने, कैयौँ भ्रष्टाचारीहरू यहीँ घुमिरहेका छन्, कैयौँ हत्या अपराधीहरू यहीँ घुमिरहेका छन्, केही गर्न नसक्नेले पूर्व राजालाई अनुसन्धान गरेर छुने, खुट्टी हेर्दै चाल पाइयो सर, पत्याउँछन् मान्छेले।
होइन, अब मान्छेले होइन, तपाईँले एउटा चिज होइन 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 तपाईँले एउटा चिज के
अचम्म लाग्दो कुरो होइन त यो त कस्तो हास्यास्पद भयो क्या सर। अपराधीहरू चाहिँ भ्रष्टहरूलाई कारवाही नगर्ने, यो देशमा लुट मचाएकाहरूलाई छुन नसक्ने, पूर्व राजालाई छुने, भ्रष्टहरू समाउ न यहाँ, भुटानी शरणार्थी समाउ, ललिता निवासका समाउ, यो देशमा सुन तस्कर समाउ, जे जे काण्ड छन् सब समाउ, त्यो नसक्ने अनि पूर्व राजालाई समाउने,
हो, अनि तपाईँले त्यसो होइन, त्यसो भन्दै होइन नवराजी, तपाईँ त्यसो भन्दै होइन, तपाईँ त्यसो भन्दै गर्दा तिनकुने घटना जस्तो असाध्यै बर्बर चाहिँ मध्ययुगीन घटना, त्यहाँ पत्रकारले जिउँदै घरभित्र आगो लगाइदिएको घटना बिर्सिने, लुटपाटको घटना बिर्सिने, त्यहाँ त सामान्य छ।
त्यो गलत भयो, त्यो गलत भयो। त्यसको छानबिन त गर्नु पर्यो नि सर।
त्यो तपाईँले त्यसलाई न्यूनीकरण गर्न मिल्छ?
त्यो गर्यो कसले त छानबिन गर्ने नगर्ने त, त्यो सबै भिडले गर्यो भन्नेमा भयो त।
त्यो अपराध, त्यत्रो अपराधी गतिविधिमा संलग्न। अर्को कुरो तपाईँले भन्नु भने धवल शमशेर र चाहिँ अब रविन्द्र मिश्र जोडिँदैनन्, त्यो मञ्चमा छन् छैनन्, भाषण गरेका छन् छैनन्, कार्यक्रम सहभागी छन् छैनन्।
कार्यक्रममा सहभागी त हो,
त्यसो भइसकेपछि त्यो कार्यक्रममा आएका चाहिँ अरू गतिविधिको चाहिँ जिम्मा लिनुपर्छ पर्दैन? प्रत्यक्ष सामेल छ नि त, उनीहरू सहभागी छन् नि, नेतृत्व छ नि त। हो, त्यो कार्यक्रममा आउने अनि नेतृत्व प्रदान गर्ने, त्यसपछि उनीहरू सहभागी छैन, मैले आला होइन भन्न मिल्छ र? त्यहाँ बोला कसले?
हो, त्यो उहाँहरूलाई पक्रियौँ न, जो जो आए तिनलाई पक्रियौँ, ठिक छ।
त तिन कुनेमा होइन, तिन कुनेमा कसले बोलायो?
घटनास्थलमा त्यही मैले भने, घटनास्थलमा भएका कार्यक्रममा सहभागी जसले उर्दी गरेको छ, जसले त्यहाँ चाहिँ कार्यक्रममा चाहिँ सभा जुलुस गरेको छ, जसले कार्यक्रम अर्गनाइज गरेर तिनलाई छानबिन गर्ने हो। जो हुँदै नभएको मान्छेलाई कसरी त पूर्व राजा ज्ञानेन्द्र शाहलाई कसरी मुछिरहनु भएको छ तपाईँहरू?
को हुँदैन, को हुँदैन? अनि त्यो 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 दिनको कार्यक्रममा चाहिँ निर्देशक ज्ञानेन्द्र होइन त। मैले अघि नै भने, अघिल्लो दिनको जनकमान्डर कसले घोषणा गरे दुर्गा प्रसाईलाई? नवराज सुवेदीलाई अचम्म कसले घोषणा गरे? ज्ञानेन्द्रले घोषणा गरेपछि अनि उनीहरूले गरे अपराधी गतिविधिको जिम्मा उसले लिनु पर्दैन ज्ञानेन्द्रले भने क्या? यो त सहज प्रश्नको उत्तर छ
यसको मतलब बुझ्नु पर्यो कि 17,000 जनताको पनि तपाईँहरूले नै जिम्मेवारी लिने हो नि त।
होइन। यति ठुलो परिवर्तनको सन्दर्भमा हामीले सङ्गठित विद्रोह होइन, तपाईँ यो दुनियाँमा परिवर्तन क्रान्तिको निम्ति भएका सङ्गठित विद्रोहलाई ल्याएर हिजोको तिनकुनेको वितण्डतासँग नजोडिदिनुहोस् न।
त्यो त लिनु पर्यो होइन त। 17,000 जनताको बलिदानी भयो या जे हत्या भयो त्यसको जिम्मेवार त तपाईँहरू पनि हो नि, होइन?
त्यो त विशुद्ध अपराधी गतिविधि हो नि, के त्यहाँ छुट्टै केही भएको छ र?
तपाईँहरूको होइन। 10 वर्ष जनयुद्ध के भयो?
हाम्रो अपराधी गतिविधि होइन। हाम्रा त्यसमा
मानवाधिकार उल्लङ्घनका घटना भयो कि भएन? अपराध भयो कि भएन? लुटपाट भयो कि भएन?
तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ ती मुद्दाको आधारमा चाहिँ व्यवस्था बदलिने, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक र सामाजिक न्यायसहितका मुद्दा उठान गरेर त्यो मुद्दालाई स्थापित गर्न आन्दोलन गरेर हामीलाई मुद्दा चाहिँ सहज ढङ्गले वैधानिक ढङ्गले कार्यक्रम गरेर नदिएपछि भूमिगत भएर सुरु गरेको चाहिँ आन्दोलनलाई ल्याएर तिनकुनेको एउटा चाहिँ आपराधिक गतिविधिसँग जोडिदिने कुरा त उचित हुँदैन, उपयुक्त हुँदैन। अब प्रश्न छ नि त, त्यसमा किन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्नुहुन्छ तपाईँ?
अनि मैले घटनाको चाहिँ सन्दर्भ त्योसँग कम्पेरिजन गरेको होइन राजनजी, मैले कम्पेरिजन गरेको होइन।
यो व्यवस्थालाई स्वीकार्ने, यो व्यवस्था प्राप्तिको निम्ति आन्दोलनलाई तपाईँले ल्याएर आपराधिक होइन आपराधिक गतिविधिसँग जोड्न मिल्छ त?
मैले भनेको के भने प्रकृतिका हिसाबले हेर्दा जुन घटनामा संलग्न हुनुहुन्न त्यसको जिम्मेवारी तपाईँहरूले पूर्व राजाले लिनुपर्छ भन्नु भएको छ। त त्यत्रो संयुक्त रूपमा तपाईँहरूले अपिल गरेर घोषणा गरेर देशमा चाहिँ आन्दोलन गर्नुभयो या जनयुद्ध गर्नुभयो, यसको जिम्मेवारी त लिनु पर्ला नि भने मात्रै क्या लिउनुभयो नि त।
होइन, जिम्मेवारी त हामीले लियौँ नि त, लिएकै छौँ नि, नैतिक लिएका छौँ।
त्यसपछि त्यहाँ भएका मानवाधिकारका उल्लङ्घनका घटनाहरूमा पनि छानबिन होला, ती घटनामा को को मारिए त्यसलाई पनि सोधेर तपाईँहरूमाथि मुद्दा लाग्ला।
होइन त्यो होइन त्यसको होइन त्यो कुरा त तपाईँले बुझिहाल्नु भएको छ। हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकहरू चाहिँ अब पास गर्नु पर्यो, त्यसपछि हामीले प्रष्ट लेखेकै छ होइन, त्यसको चाहिँ क्षतिपूर्ति, परिपूर्ण, सजाय, अपराधको प्रकृतिको आधार राजनीतिक प्रकृति छ कि क्रिमिनल चाहिँ आपराधिक प्रकृतिको छ, आपराधिक प्रकृतिसँग जोडेका कयौँ घटना छन् भने त सजाय दिनुपर्छ भन्ने मान्यता हामी प्रष्टै छौँ नि। अब दोहोरो भिडन्त भएका छन्, ठुल्ठुला सरकारी कार्यालयहरू चाहिँ झडपमा परेका छन् होइन, त्यो एउटा सन्दर्भ विशिष्ट राजनीतिक प्रकृतिसँग सम्बन्धित मुद्दाहरू अलग छन्, विशुद्ध आपराधिक गतिविधिसँग जोडिएका पात्रहरू कोही छन् भने मै छु भने जेल जान्छु, त्यो के ठुलो कुरो छ?
ओ राजनजी, अब अहिले जसरी राजावादीहरू सडकमा आइरहेको अवस्था छ, तपाईँहरू गणतन्त्र पक्षधर, यो करिब गणतन्त्र जारी भएको 17-18 वर्ष भयो, संविधान जारी भएको 7-8 वर्ष 9 वर्ष भयो, जनता किन सडकमा आए? के अहिले राजा फर्किने सम्भावना बढेर गएको हो? राजा आऊ देश बचाउको नारा किन लाग्यो?
होइन, अब यस्तो लाग्छ जस्तो होइन, हामीले के बुझ्नु पर्यो होइन उनीहरू पनि चाहिँ अब जनता, केही जनता भ्रमित छन्।
के कारणले? कसले लगाए? यी को हुन्?
जनताको अहिले समस्या कहाँ छ? व्यवस्थाप्रति जनताको गुनासो छैन, यहाँ प्रष्ट कुरा छ। त्यही दिन पनि 15 गते पनि हामीले भृकुटी मण्डलमा कार्यक्रम गऱ्यौँ, उहाँहरूले तिनकुने गर्नुभयो हो। एकपटक साँच्चीकै जनतामा भ्रम पऱ्यो कि क्या हो, गणतन्त्रप्रति नै वितृष्णा छ कि भनेर एकचोटि एउटा परीक्षा त हामीले लिनु पर्थ्यो। हामीले स्वैच्छिक सहभागिताको अपिल गरौँ होइन, पचासौँ हजार जनताहरू भृकुटी मण्डलमा सहज ढङ्गले आए, फर्केर गए। भनेपछि अहिले जनताको व्यवस्थाप्रति आक्रोश पनि छैन, व्यवस्थाप्रतिको विरोध पनि छैन। अहिले सरकारको के सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विरोध होइन कि सरकार सञ्चालन नेतृत्व प्रदानमा समस्या छ, कर्मचारी परिचालनमा समस्या छ, सेवा प्रवाहमा समस्या छ, भनेपछि किन समस्या भयो भन्ने पनि तर्क छ। 72मा हामीले संविधान बनायौँ होइन, 3 वर्षभित्र सबै ऐन कानुनहरू निर्माण गरिसक्ने भन्ने हाम्रो संविधान लेखिया छ। तर आजको दिनसम्म देखिहाल्नुभयो सङ्घीय शिक्षा ऐन जारी नभएर बीसौँ हजार शिक्षक आज दसौँ दिन भयो, 10 दिन भयो, दसौँ दिन शिक्षकहरू सडकमा छन्, बौद्धिक आन्दोलन छ, सरकार सुन्दैन, सरकार देख्दैन, सरकार बोल्दैन।
ल, शिक्षकहरू सडकमा छन् हेर्नुहोस्।
अब यसले के जनाउँछ? फेरि थप वितृष्णा पैदा गर्छ। त्यो सिङ्गो शिक्षकमा वितृष्णा पैदा गर्नु भनेको सिङ्गो समाजमै वितृष्णा पैदा गर्नु, किनभने सिङ्गो समाजको अभिभावक हुन्, समाजको नेतृत्वकर्ता हो शिक्षक भनेको। त्यो विद्यार्थीसँग जोडिन्छ, अभिभावक पनि जोडिन्छ, समाजसँग जोडिन्छ, जनतासँग जोडिन्छ। त्यस कारणले गर्दा सिङ्गो जनताको प्रतिनिधित्व गर्ने शिक्षकहरू 10 दिन आन्दोलनमा आउँदा पनि तिमीहरूका मुद्दा के हुन् भनेर सरकार बोलाउँदैन, तिमीहरूका एजेन्डा के हुन् पहिल्यै दिन बोलाउनु पर्थ्यो नि, अथवा सडकमा आउनै नपर्ने परिस्थिति सिर्जना गर्नुपर्ने सरकार सुतेर बसिरहेको छ, निधाएर बसिरहेको छ, सरकार सुन्दै सुन्दैन। भनेपछि जो सरकारको जो समस्या छ, नेतृत्वमा देखिएका जो समस्याहरू छन्, एउटा त ऐन कानुन बनाएन, संरचना त कानुनले निर्देशित गर्छ, संविधानले निर्देशित गर्दैन। अनि जब कानुन नबनेपछि के हुन्छ? संरचना पुरानै हुन्छ हो। संविधान नयाँ, व्यवस्था नयाँ, संरचना पुरानो, काम गर्ने गतिविधि पुरानो। मैले भन्छु, मलाई प्रष्ट चाहिँ के भन्न छ भने जनता जहाँ जान्छ त्यहाँ सन्तुष्ट हुँदैन, चाहे त्यो अध्यागमनमा जाओस्, चाहे यातायातमा जाओस्, चाहे भन्सारमा जाओस्, चाहे मालमा, चाहे नाकमा, चाहे वनमा।
हो, यसको सबै आज यसको मुख्य जड, यसको कारण भनेको के हो?
ओह होइन, त्यो गणतन्त्र होइन, गणतन्त्रमा समस्या हो त, त्यसको संविधानमा समस्या होइन।
गणतन्त्र, यो सिस्टम। आज गणतन्त्र नभएको भए समस्या आउँदैन थियो होला,
अनि निरङ्कुश राजतन्त्र पालामा समस्या थिएन, शोषण थिएन, उत्पीडन थिएन, दमन थिएन, बोल्ने बित्तिकै जेल जानुपर्ने, बोल्ने बित्तिकै जिउँदै जल्नुपर्ने।
यति चाहिँ हुँदैन थियो कि भन्ने त होला नि त, यति चाहिँ हुँदैन थियो होला जे आज परिस्थिति बनेको छ।
त्यसो भए यो अनि 200, अब तपाईँले यही भन्नु, 240 वर्षसम्म यो मुलुक लुट्ने राजतन्त्र, त्यसो भए 58देखि 61सम्म के भएको थियो? ज्ञानेन्द्रकै प्रत्यक्ष शासन 3 वर्ष बेहोरे होइन जनताले, त्यहाँ कतिको लुटपाट भएको थियो? राजावादीहरूले कति लुटपाट गरेका थिए? नयाँ नवमण्डलीहरू पनि राजावादी बनाएर कति लुटपाट गरे हो? त्यहाँ हाम्रै सिन्धुलीमा चप्पल पड्काउने मण्डलीहरू यहाँ अहिले काठमाडौँमा त्यही 3 वर्षको अन्तरालमा चाहिँ लुटेर घर बनाएर यहीँ बसेका छन्। लुटपाट गर्ने अवसर दिएको थियो नि त हो। मण्डली नवमण्डलीहरूले लुटपाट गर्ने अवसर चाहिँ राजतन्त्र निरङ्कुश राजतन्त्र पालामा थियो। तर आम जनताले चाहिँ अहिले त बोल्न पाएको छ, जनतालाई थाहा पाएको छ नि कहाँ कहाँ, अघि नै भन्नुभयो तपाईँले कहाँ कहाँ समस्या छ, जनताले पनि थाहा पाएको छ, हामीले भनेको छौँ, तपाईँहरूले भन्नुभएको छ होइन। जो खराब छ त्यसलाई तपाईँहरूले देखाइदिनु भएको छ।
होइन, त्यही त मैले भने नि, यो जस्तो अहिले अहिले तपाईँ एउटा जनरली पब्लिकको नजरबाट पनि हेर्नुहोस् राजनजी, म तपाईँहरूले ल्याएको आज यो सिस्टमको एउटा पक्षपाती मान्छे हो, म पनि डेमोक्रेसीको मान्छे हो, म यो गणतन्त्रको पक्षपाती मान्छे हो।
त्यसलाई अहिले राजतन्त्र होइन, तपाईँले एउटा चाहिँ होइन गणतन्त्र र राजतन्त्र तुलनै गर्न मिल्दैन क्या।
तथापि पब्लिकका आफ्ना आफ्ना ओपिनियनहरू हुन सक्छन्, तर अहिले पब्लिकले यसरी किन चाहिँ सडकमा आएर राजाको पक्षमा वकालत गर्ने अवस्था या यो फ्रस्ट्रेसन यति बढ्नु र यो सिस्टमप्रति वितृष्णा बढ्नुको कारण त होला नि त, केही न केही त होला नि त सर, के हो कारण?
होइन तपाईँले जे भन्नुभयो नि, जनताको अहिलेको सरकारप्रति अपेक्षा छ, असन्तुष्टि छ, गुनासो छ, सत्य हो। कहिलेकाहीँ तँलाई देखाइदिन्छु भनेर चाहिँ हाम्रा विरुद्धमा गएर भोट हाले नि छन्, देखाइदिन हाले हो। यो व्यवस्थित मास्नुपर्छ भन्ने कुरो कल्पना पनि गर्दैन जनताले। दुःख गरेर अनवरत सङ्घर्ष गरेर त्यो पनि त्याग तपस्या बलिदानको जगमा ल्याएको व्यवस्था हो, आफैले लडेर ल्याएको व्यवस्था मास्न जनता चाहँदैन, फेरि रैती बन्न चाहँदैन। कोही चाहन्छन् होला हामी फेरि राजाका रैती राजाका प्रजा हामी बन्न चाहँदैनौँ। 21 शताब्दीको दोस्रो दशकमा जनता अधिकार सम्पन्न छ, विवेकको सत्ता प्रयोग गर्न पाउँछ। यति धेरै सूचना प्रविधिहरू चाहिँ विज्ञान प्रविधिको भरपुर उपयोग गरेको जनता, अहिलेको जनता अगाडि बढ्न चाहन्छ, पछाडि हट्न चाहँदैन। निरङ्कुश राजतन्त्रको त कल्पनै गर्न सकिँदैन। तर गणतन्त्रभित्र जसरी राज्य शासन प्रणालीमा भन्दा पनि शासकीय क्षमतामा जो समस्या छ, शासन प्रणालीमा समस्या छैन। काहीँ संविधानले चाहिँ भ्रष्टाचार गर्नु भनेको छैन। तपाईँले अघि नै भन्नुभयो यति ओम्नी वाइटबडी चाहिँ गिरिबन्धु टिचर है नक्कली भुटानी शान्ति प्रकरण लगायत दर्जनौँ चाहिँ संस्था भ्रष्टाचारका काण्डहरू छन्।
विविध काण्डहरू छन् नि।
पछिल्लो समय ओली सरकारमा आइसकेपछि पनि सुरु भएको कहाँबाट भन्दाखेरि तपाईँले चाहिँ धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रकरणमा गैर कानुनी ढङ्गले नियुक्ति पनि गर्ने, अरबौँको भ्रष्टाचार, अब गैर कानुनी कुलमानको बर्खास्तीसम्म आउँदा र भर्खरै टियुको उपकुलपति केशरजङ बरालको चाहिँ बाध्यात्मक राजीनामा हो। राजीनामा नदिएर के गर्नु, पहिले नै गाडी खोजिदिएको छ, सेवा सुविधा खोजिदिएको छ, पिएसओ खोजिदिएको छ। सिंहदरबारमा ओलीजीले प्रधानमन्त्रीले फोन गर्ने, यहाँ आउनु भेट्न भन्ने रे बरालजीलाई, सिंहदरबार आयो फुर्सद छैन भनौँ, फर्केर ट्युब पुगेको छैन बोलाइहाल्ने, यहाँ आउनुहोस् भेट्न, 3 पटक दिनमा 3 पटकसम्म बोलाएको छ। त्यो अपमानित भएर त को बस्न चाहन्छ भन्नुहोस् त? राम्रालाई दण्डित गरेको छ, नराम्रालाई पुरस्कृत गर्ने, यसले के गरेको छ जनतामा चाहिँ साँच्चीकै शासकहरू खराब भए भन्ने भएको छ। तर यसको विकल्प के हो त भन्दा खराब मानिस, मेरो जनतालाई पनि आग्रह के छ भने खराब मान्छेलाई चुनेपछि के हुन्छ, खराब काम गर्छ, खराब परिणाम निस्किन्छ। यो त जनताले चुने हो नि त, आफूले आफूलाई शासन गर्ने व्यक्ति त जनताले चुन्छ हो। प्रत्येक 5 वर्षमा आफूले आफूलाई शासन गर्ने व्यक्ति निर्वाचित गर्ने प्रक्रियामा के गर्नु पर्यो, जनताले दबाब र प्रभावबाट मुक्त भएर होइन, अज्ञानता र अभावबाट मुक्त हुने चाहिँ एउटा सोच लक्ष्यसहित के गर्नु पर्यो, निर्वाचित गर्नु पर्यो। जनताकै प्रतिनिधि हो नि हामी हो। अनि भनेपछि अहिले जनताले, मैले जनताले शासक खराब भए भनेपछि जनताले नि जिम्मा लिनु पर्यो, परेन?
अहिले जस्तो ठिक छ, अहिले जस्तो तपाईँले जे कुरा भन्नुभयो राजनजी, दाहाल सर, तपाईँले जे कुरा अहिले बताइरहनु भएको छ राजन सर, यो समग्र कुराबाट म के बुझ्दैछु भने कमसेकम अहिलेको यो व्यवस्थामा केही न केही कमी कमजोरी छ।
होइन, व्यवस्थामा छैन, सरकारबाट शासकबाट छ।
कोबाट? शासकहरूबाट या नेताहरूबाट, यो त सही हो, चाहे देउबाजी होस्, चाहे प्रचण्डजी होस्, चाहे ओलीजी होस्, जोसुकै होस्, जो शासनमा गए, शासक गरे, यिनको कमी कमजोरीले आज यो अवस्था आयो।
हो हो, एकदम सत्य हो, जो कोही होस्, हो, धेर थोर छ, कमजोरी छ। हो हो।
यदि यही अवस्थाको ग्राफ बढ्दै गयो, एउटा परिस्थिति एउटा पोइन्टमा पुग्यो र जुन पोइन्टबाट अब थेग्न नसकिने अवस्था आयो, मानिलिनुहोस् यो व्यवस्था नै धरापमा पर्ने अवस्था आयो भने यी पोलिटिकल पार्टी र विशेष गरी माओवादी या अहिलेका जो परिवर्तनकारीहरूलाई उम्कने र एक्सक्युज हुने ठाउँ छ या छैन? अब घाटा त तपाईँहरूलाई पर्नेवाला छ।
अब एउटा कुरा तपाईँ होइन, तपाईँले के सोध्नु पर्यो भने यो जनता यो व्यवस्थाको विरुद्धमा छैन भन्ने मसँग दर्जनौँ नजिर छन्। भर्खरै उपनिर्वाचन भयो, राप्रपाको कहीँ भोट आएन होइन, झापामा नै एउटा निर्वाचन थियो, 332 भोट आएछ राजेन्द्र लिङ्गदेनजीकै ठाउँमा, जिल्लामा हो। देशैभरि कहीँ जितेन उपनिर्वाचन। पत्रकार महासङ्घ कुनै एउटा जिल्ला पनि कहीँ जितेन, एउटा शाखा पानी सदस्य पनि जितेन नि। त्यसपछि आयो सोभि निर्वाचन, जसलाई मिनी इलेक्सन भनिन्छ। देशैभरि झापामा जम्मा 40 मत भएको एउटा क्याम्पसमा 26 भोट ल्याएर राप्रपा समर्थित विद्यार्थी सङ्गठनले जितेको कुरा राजेन्द्र लिङ्गदेनजीको वालमा देख्न सकिन्छ एउटा, होइन। त्यो बाहेक देशैभरि यति ठुलो चाहिँ निर्वाचनहरू आउँदा आङ्गिक क्याम्पसमा उहाँहरूको नामै काहीँ छैन, कहीँ छैन भने भर्खरै जतिखेर यहाँ तिनकुने घटना घट्दै थियो, यहाँ सुबे निर्वाचन पनि भइरहेको थियो, तर कहीँ पनि देखिएन। भनेपछि अभिमतलाई हामीले हेर्ने हो। नयाँ पुस्ता गयो राजावादी भएर भने गयो त, गएको भए सोभि निर्वाचनमा 2-4 सिट ल्याउनु पर्दैन थियो, पत्रकार महासङ्घमा जान ल्याउनु पर्दैन थियो, उपनिर्वाचन ल्याउनु पर्दैन थियो। भनेपछि जनता रिसाएको सत्य हो, तर रिसाएर फर्केर फेरि चाहिँ ज्ञानेन्द्रलाई राजा मानेर ज्ञानेन्द्रको रैती बन्न तयार छैन भन्ने कुरा ज्ञानेन्द्रले समर्थन गरेको पार्टी राप्रपा, ज्ञानेन्द्रलाई आदर्श मान्ने पार्टी राप्रपाको मत नबढेको, उल्टो घटेको कारणले के देखिन्छ भने जनता अगाडि बढ्न चाहन्छ। हामी खराब देखेपछि हामीभन्दा हजार गुणा खराब कोही राजावादी समाउँछ? हिजो लुटपाट गरेर बसेका सामन्त पनि राजावादी भने त हिजोको सम्पत्तिको रक्षाको निम्ति, अनि राजा आऊ देश बचाऊ भने त त्यो उनको लागि, राजाको लागि होइन, आफ्नो लागि हो नि त।
तर यो व्यवस्था तपाईँको अध्यक्ष के भन्नु भएको छ भने, या यो बाहिर पनि सुनिन्छ, यदि यो व्यवस्था ल्याएको कसैले हो?
त्यो कारण त्यो व्यवस्थाप्रति
माओवादीले हो, तपाईँहरूले लड्नुभयो, ल्याउनुभयो, यसका सहयात्री अरू पनि भए, यसको किनभने सहयोगी सहयात्रीहरू जो जो भए ती भए।
माओवादी हो, सत्य हो, सहयोगी भए, पछिल्लो समय सहयोगी भए, भले लतारेर घिसारेर जसरी आए,
सबैभन्दा बढी यसको बेनिफिट पनि तपाईँहरूले लिनुभयो, यो पनि मानौँ।
है कसरी बेनिफिट लियौँ हामी?
अनि गणतन्त्र ल्याउने तपाईँहरू, त्यसको रसस्वादन या भनौँ सत्तामा तपाईँहरू जानुभयो, 14वटा सरकारमा तपाईँहरू जानुभएको छ सर, पटक पटक मन्त्री प्रधानमन्त्री तपाईँहरू बन्नु भएको छ।
होइन होइन होइन, यहाँले एउटा कुरो होइन, तपाईँले एउटा चिज भन्नु भने
यो फ्रस्ट्रेसन आउनुको मुख्य जिम्मेवार पनि माओवादी पनि हो भनेर भनौँ न त, त्यसो भए हो होइन?
होइन, यसो गरौँ न। 64 पछि हामीले जति बेला सरकारमा गयौँ, कमरेड प्रचण्ड नेतृत्व सरकारमा हामीले 9 महिने सरकार 65मा गयौँ हो। त्यति बेला कृषि होइन लगायत त्यसपछि मैले भने त्यसपछि हामी कृषि ऋण मिना गर्नेदेखि होइन हामीले त्यही बेला सुरु गरे कृषि ऋण मिनादेखि लिएर यो मध्य पहाडी लोकमार्गदेखि लिएर चाहिँ मदन भण्डारी हाइवेको सुरुवात हामीले 65मा गऱ्यौँ।
लगातार भनेको छ, दर्जनौँ सरकारमा तपाईँहरू जानुभयो, टेन्टेटिभ छोडिदिनु।
त्यसपछि जति बेला सरकार चाहिँ लोड सेडिङ मुक्त गऱ्यौँ। अरू जति बेला सरकारमा गएका छौँ त्यो अहिले पछिल्लो समय सुशासन सन्दर्भ सामाजिक न्यायको मुद्दा लिएर 18 महिने सरकार जाँदाखेरि हजारौँलाई जेल पठाउने, भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म पुर्याउने समस्या रहेछ है मुलुकमा, कहाँ कहाँ समस्या छ त्यहाँ हिट गर्नुपर्छ भनेर सुरु गऱ्यौँ। कोसिस हामीले गरेका छौँ, इमान्दारपूर्वक गरेका छौँ, राष्ट्र र जनताप्रति उत्तरदायी भएर, जवाफदेही भएर, हाम्रो वर्गप्रति उत्तरदायी भएर। तपाईँले भन्छ नाफा कसैले लिएको छ, बेनिफिट कसैले लिएको छ भने दलित लियो, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित हो, माओवादी हो, ठिकै भन्नुभयो।
माओवादीले भन्दैछु सर, माओवादीले लियो कि लिएन? लियो होइन, त्यही त।
माओवादी भनेको त्यही हो नि त। माओवादीको दलित हो, महिला हो, जनजाति हो, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित हो, उनीहरू शासन सत्तामा त्यही हो
ए माओवादी भने त्यो हो कि माओवादी भनेको मुठीभर प्रचण्ड, जनार्दन, वर्षमान, राजन या XYZ यी बाबुरामहरू यी मात्रै हुन्।
होइन। त त्यसै यसरी जोडेर मिलेन, यसरी मिलेन। तपाईँले एउटा बुझ्नु पऱ्यो, यति ठुलो स्केलमा होइन शासन सत्तामा जनताको समान पहुँच स्थापना गर्ने, दलित, जनजाति, महिला, मधेसी, मुस्लिमको समान पहुँच स्थापित गर्ने पार्टी, एजेन्डा बोक्ने पार्टी माओवादी भएपछि यसको बेनिफिट चाहिँ त्यो वर्गले लिएन भनेको उहाँहरू हुनुहुन्न राष्ट्रवादी हो
तर माओवादीको नाममा केही मुठीभर व्यक्तिहरूले फाइदा लिए भन्नु त पर्यो नि
होइन। मुठीभर व्यक्ति फुत्त राताराता आउन् र हो बन्दुकका ट्रिगर अनि होइन उहाँहरू अनि होइन अनि हामी नलडी आयो त तपाईँले भने हामी होइन हामी नलडी आयो, हामीले पनि त लडेर आयौँ।
होइन। लड्ने चाहिँ सर्वसाधारण तपाईँले भने यी जो जो वर्गलाई तपाईँले अहिले भन्नुभयो तिनै हो, तर त्यसको पछाडिका जो हुन् अहिले सत्ताकोमा वरपर।
म आफै 5 वर्ष जेलै बसेको हो बच्चैमा, त्यही पनि हो। नियमित चाहिँ कि मृत्यु कि मुक्ति भन्ने कसम खाएर निरन्तर चाहिँ सङ्घर्षको बिचबाट हामी यहाँ आइपुगेको हो नि त। हामी जस्तो हजारौँ योद्धालाई च्यानमा गाडेर आयो नि त। हामी पनि हामी संयोगले बच्यौँ होला, संयोगले बच्यौँ होला
आज यो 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 व्यवस्था यदि गयो भने सबैभन्दा बढी घाटा र टार्गेट या भनौँ भोलि गएर जेल भोग्नुपर्ने माओवादीले नै हो।
होइन। यस्तो छ,
यो अहिले चर्चा बजारमा यदि कसैलाई यो व्यवस्थाको बढी नै टेन्सन, तनाव या भनौँ भोलि गएर उल्टिहाल्यो, यदि राजा नै फर्क्यो भने त तपाईँहरूको त्यो 10 वर्ष त बालुवामा पानी खनाएको जस्तै हुने भयो नि त। आखिर ल्याएको परिवर्तन टिक्नु पर्यो क्या सर, कसले टिकाइदिन्छ यसपछिका को को?
ठिक छ,
किनभने एउटा समयपछि अर्को मान्छे उत्तराधिकारी होला, प्रचण्डजी सधैँ हुनुहुन्छ भन्ने छैन नि त, हामी सधैँ जीवित रहँदैन नि त। आउने पुस्ता के माओवादीले ल्याएको गणतन्त्र या अहिलेका गणतन्त्र पक्षधरहरू भोलि यो गणतन्त्र धरापमा पर्यो भने यसको सबैभन्दा बढी टार्गेटमा को पर्छ भने कसलाई हुन्छ घाटा?
होइन यस्तो छ। माओवादी भनेको जनताको पार्टी हो। माओवादी कमजोर भएपछि जनता कमजोर हुन्छ, जनताको अधिकार कमजोर हुन्छन्। यो व्यवस्थामा जनता अधिकार सम्पन्न भएको व्यवस्था हो। जनताको शासन सत्तामा समान पहुँच स्थापना भएको व्यवस्था भले यो सबैको व्यवहारिक कारण भएको छैन, संविधानको रक्षा संविधान व्यवहारिक कारण भएकै छैन, ऐन कानुन बनेकै छैन। ऐन कानुन बन्दा र घाँसपास कपासको ग्यारेन्टी गरेको व्यवस्था हो, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गरेको व्यवस्था हो। जनताका जे समस्या छन् त्यो समस्या दीर्घकालीन समाधान गर्न सक्ने व्यवस्था यो हो। संविधानले निर्देशित गरेको छ, समाजसम्म जाने परिकल्पना गरेको छ। त्यस कारणले गर्दा यो व्यवस्था सकिएपछि त जनतालाई घाटा हुन्छ। माओवादी त त्यही जनताभित्र पर्छ। हामी जेल जानु के ठुलो कुरो हो? हामी जस्ता आफन्तहरू हजारौँ मरिसकेका छन् भने हामी त सबै यो व्यवस्था प्राप्तिको निम्ति, जनतालाई अधिकार सम्पन्न बनाउने निम्ति, जनतालाई सुविधा सम्पन्न निम्ति हामी मर्न तयार भएरै हिँडेको जमात छ माओवादीमा। त्यो माओवादीले चाहिँ घाटा लाग्छ नभनौँ न, जनतालाई घाटा लाग्छ। त्यही कारण यो व्यवस्था जनताको निम्ति रक्षा गर्ने हो कि। यो व्यवस्था बलियो भयो भने जनता बलियो हुन्छ, यो व्यवस्था कमजोर हुन्छ जनता कमजोर हुन्छ। फेरि सामन्त जमिनदार दलाल नगर्साको हालीमुहाली आउँछ। तपाईँ हामी जस्ता यसरी बोल्न नि पाउँदैन, बोलेको लगाएर जेल बोलिन्छ है कि त हिजोको जस्तै शिरपाँच गम्भीर चाहिँ भन्नु पऱ्यो होइन, नत्र भनेदेखि कि मसँग कि मेरो विरुद्ध भनेर शासकहरूले सिधै जेल हालिदिइहाल्छन् कि जिउँदै चाहिँ जलाउँछन् मार्छन्। त्यस कारणले गर्दा त्यो पछाडि फर्किने त कल्पना नगरौँ होइन, अगाडि बढ्नु पऱ्यो।
होइन, जस्तो कङ्ग्रेसमा ठिक छ,
यही व्यवस्थाभित्र मैले भने यही व्यवस्थाभित्र कमजोरी जे जे छन् सच्याउनु पऱ्यो।
तपाईँहरूले जसरी ल्याउनु भयो यो व्यवस्था, कङ्ग्रेसभित्र एउटा तब्का र समूह छ अहिले पनि, कैयन मान्छेहरू त राजा नै चाहिन्छ, हिन्दू राष्ट्र भन्ने त जबरजस्त मत छ त्यहाँ होइन, त्यो समूह देखिन्छ।
छ छन् छ छ छ
तपाईँहरू चाहिँ त्यो पक्षमा खासै खुल्नु भएको छैन या छैन, तपाईँहरू मान्नुहुन्न, तपाईँहरू अहिलेको सिस्टमको पक्षमा छ।
होइन, हामी प्रष्ट छौँ। हामी धर्मनिरपेक्षता भनेको जनताले सबै धर्मलाई
एमाले पार्टी पनि गणतन्त्र पक्षपाती भनिए पनि तपाईँहरू आफै भन्नुहुन्छ त्यो पार्टीको पनि कहिलेकाहीँ चाहिँ त्यसको जेन्डर क्लियर नहुँदा कन्फ्युजन छ, किनभने यी पार्टी कुनै पनि बेला स्विङ भइदियो भने या त्यसको नेतृत्व चाहिँ भोलि गएर चाहिँ राजाको पक्षमा या व्यवस्थाको विपक्षमा जान पनि सक्ला कि भन्ने आशंका तपाईँहरूलाई होला।
हो हो यस्तो छ होइन। कङ्ग्रेस अहिले यस्तो छ,
तर यो व्यवस्था यदि कसैले बचाउँछ भने कसले बचाउँछ त सर?
यो तपाईँले प्रष्ट के बुझिदिनु पऱ्यो भने कङ्ग्रेस एमाले एउटा विशिष्ट सन्दर्भमा लतारिँदै घिसार्दै यो व्यवस्थामा आए उहाँहरूको संवैधानिक राजतन्त्र, विधिको शासन, प्रजातन्त्र भन्ने त विधानमै थियो, प्रष्टै थियो होइन। जब हामीले बाह्रबन्दी समझदारीपछि निरन्तर उहाँहरू संसद पुनर्स्थापना माओवादीलाई देखाएर संसद पुनर्स्थापना गराउन चाहन्थे, ज्ञानेन्द्रसँग यही सत्ता सेयरिङमा जान चाहन्थे। पछि के भयो, आम जनताको साथ सहयोग समर्थन, कमरेड प्रचण्ड कुशल प्रयत्न नेतृत्वबाट के भयो, हामी फुत्ती गणतन्त्रसम्म जाने परिस्थिति सिर्जना अब हो, पछि पछि आउने स्थिति बन्यो।
गणतन्त्रमा तपाईँहरू अघि अघि, उहाँहरू पछि पछि। तर माधव नेपालजीले के भन्नुभयो हालसालै भने हामी अघि अघि हो, प्रचण्ड पछि पछि हो, हामीले हो त।
होइन इतिहास निर्मम हुन्छ। अनि
मैले एक माधव नेपालजीले भने माधव नेपाल, गिरिजा बाबु र राजाको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएपछि त्यसको पुच्छर बनेर चाहिँ प्रचण्ड आएर चाहिँ गणतन्त्र आएको, प्रचण्डको खासै भूमिका छैन भनेर भन्नु भने के हो त?
होइन उहाँले के बोल्नु,
यो
होइन उहाँले के बोल्नु हो मलाई थाहा छैन, उहाँले जवाफ दिनुपर्छ। तर नेपाली जनताले महानेपालजी नै ज्ञानेन्द्रको पाउमा दाम चढाउन गएको पिक्चर फोटो त देखेकै छन् क्या, पत्रै छ नि, पत्रै छ, बिन्ती पत्र दुनियाँले देखाएको छैनन्।
पत्रै छ नि।
अनि रत्न पार्कमा संसद पुनर्स्थापना नारा लाएर कति वर्ष बसे त्यो पनि दुनियाँले देखेकै छ। बाह्रबन्दीपछि हामी जब हामीले थानकोट मलङ्गवा हान्दै भट्टना हान्दै घेरा कस्दै आएपछि सबभन्दा पहिले चाहिँ मलङ्गवा हानेपछि बधाई दिने गिरिजाबाबु त अहिले जीवित हुनुहुन्न, दुनियाँलाई थाहै छ। त्यस कारण माओवादीको भूमिका थियो कि थिएन, गणतन्त्र माओवादी मुद्दा थियो कि थिएन, सङ्घीयता माओवादी मुद्दा थियो कि थिएन, अथवा महानेपालको मुद्दा थियो, यो इतिहास निर्मम हुन्छ, सत्य सत्य हुन्छ। कसैले ढाकछोप गर्न खोजेर बङ्ग्याएर झुटले चाहिँ अब भन्छ भ्रमले सत्यलाई छोप्न खोजेर त छोपिँदैन। त्यो उहाँको जवाफ उहाँले दिनुहुन्छ। मैले धेरै जवाफ दिन चाहन्न म महानेपालको।
तर कहिलेकाहीँ पीडा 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 हुन्छ, कहिलेकाहीँ जस्तो अब सिन्धुलीबाट तपाईँ आउनुहुन्छ, सिन्धुलीको जनताले तपाईँलाई जिताएर पठाए, देशभरिबाट अब जनताले त अरू अरूलाई पनि जिताएर पठाएको छन्, यो व्यवस्थामा तपाईँहरू हुनुहुन्छ, कहिले कहिले लाग्दैन यत्रो लडेर ल्यायौँ अहिले निराशा देख्दा कस्तो लाग्छ?
अब म आफै निराश त छैन, तर जनतामा होइन हो हामीले
नै तपाईँ होइन भने पब्लिकमा जस्तो 10 वर्ष जनयुद्ध लडेर ल्याएपछि त बडो एउटा चमत्कारिक कारिस्मेटिक तरिकाले हुनु पर्थ्यो भन्ने हो क्या, तर त्यो भएन पछि अहिले जसरी फ्रस्ट्रेसन छ लाग्दैन त्यत्रो बलिदानी गऱ्यौँ, लड्यौँ, ल्यायौँ, भिड्यौँ, कयौँ मान्छे साथी सर्कल कति सहयोद्धाहरू त शहादत भयो नि, लाग्दैन भने कहाँ मिस्टेक भयो त?
होइन होइन यस्तो छ, होइन मिस्टेक त हाम्रो काहीँ छैन। हामीले जुन बाटो अवलम्बन गऱ्यौँ यो बाटोभन्दा अर्को बाटो के थियो, हामी सिद्धिने बाटो थियो। दुनियाँको कम्युनिस्ट आन्दोलन हेऱ्यौँ, युद्धका प्रकृतिहरू हेऱ्यौँ, हामीले जसरी ल्यान्डिङ गऱ्यौँ ठिकै छ। तर के हो भने पछिल्लो समय जो शासकीय व्यथिति छ, अराजकता छ, विभेद छ, विकृति छ, भ्रष्टाचार छ, कुशासन छ, कुकर्म छ, होइन, जुन पात्रहरूको विरुद्ध लड्यौँ तिनै पात्र अहिले के व्यवस्थाको प्रमुख छन् हो, चाहे कर्मचारी तन्त्रमा चाहे अरू चाहिँ सरकारमा हुन्। जस्तो केपी ओलीजीले गणतन्त्र मर्म बोध गर्न सक्नुहुन्न, किन हिजो गणतन्त्रको आन्दोलन चल्दै जाँदा उहाँ गणतन्त्रसँग जोडिएर उहाँ कहीँ पनि हिँड्नु भएन, तपाईँ अन्तत हिँड्नु भएन, 19 दिन आन्दोलनमा एक दिन पनि केपी ओलीजी देख्नुहुन्न। त्यहाँ उहाँको हातमा अहिले प्रमुख सरकार पो हो। त्यसै कारण व्यवस्था प्रमुख भएर व्यवस्था विरोधी गतिविधि गर्ने विषयमा ओलीजी मजा मान्नुहुन्छ। जहाँ जहाँ कानुनको उल्लङ्घन हुन्छ, जहाँ जहाँ संविधानको उल्लङ्घन हुन्छ, जहाँ जहाँ सामान्य सर्वोच्च अदालतको फैसला विरुद्धमा गर्नुपर्ने हुन्छ त्यतै गर्नुहुन्छ। अध्यादेश ल्याएर 6वटा अध्यादेश ल्याएर 31वटा कानुन संशोधन गर्नु बिचौलियाको लागि, तर सङ्घीय शिक्षा ऐन, सङ्घीय जनजाति, सङ्घीय प्रहरी ऐन त्यो ल्याउनै दिनुहुन्न। त्यो भने त के हो, व्यवस्थालाई कमजोर बनाउने, व्यवस्थालाई बदनाम गर्ने, सर्भिस डेलिभरी नगरिदिने हो। यातायातमा तपाईँले देख्नु एउटै यातायात कार्यालयबाट अरबौँको भ्रष्टाचार हुन्छ, दुनियाँलाई थाहा छ। त्यो त हिजो त प्रधानमन्त्रीले पनि बोल्नुभएको छ, यो भ्रष्टाचार हुन्छ कि क्या हो मुलुकमा भनेर हिजो एउटा कार्यक्रममा भाषण गर्दै हुनुहुन्थ्यो। मलाई भर्खर थाहा भए चाहिँ भ्रष्टाचार हुन्छ कि क्या हो, आफैले गरे त दुनियाँले देखाएको छ। फेरि यो खालको जुन शासकीय व्यथिति छ त्यसको विरुद्ध अझ निर्मम लडाइँ लड्नुपर्छ। हिजो जनताकै साथ सहयोग समर्थन हामीले व्यवस्था ल्यायौँ, जनताकै साथ सहयोग समर्थनमा के गर्नु पर्यो, सुशासन सञ्चार सामाजिक न्यायको मुद्दालाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो मानेमा माओवादी पार्टी प्रष्ट छ। हाम्रो अध्यक्ष प्रचण्डकै नेतृत्वमा के हुन्छ, भएका फोहोरहरू सफा गरिन्छ, अब फोहोर गर्न दिइँदैन भन्ने विषयमा विश्वस्त छौँ।
अब अन्त्यमा कन्क्लुजनमा तपाईँको अध्यक्ष हालसालै एउटा टेलिभिजनमा अन्तर्वार्तामा भन्नुभयो यो सरकारको विकल्प खोज्ने बेला आयो, फेरि हामी कोर्स करेक्सनमा जानुपर्छ, एउटा रियलाइजेसन जस्तो देखिन्थ्यो। सारमा कङ्ग्रेसको नेतृत्वमा एउटा नयाँ सरकार बनाऊ, त्यसलाई सहयोग गरौँ या सहयोग गर्छु बाहिरभित्र जसरी हुन्छ, हामी कङ्ग्रेसलाई अब सरकारमा ल्याउन चाहन्छौँ, कोर्स करेक्सन अर्थात् विगतको 5 दलीय मोर्चा बनाऊ या गठबन्धनलाई बिउताउने। यो अहिले फेरि ओली सरकार ढाल्ने यो जुन तपाईँहरू एउटा नयाँ खेल खेल्दै हुनुहुन्छ, कङ्ग्रेसले नचाहँदासम्म त तपाईँहरूको यो खेल त सम्भव छैन। ओली सरकार ढाल्न किन खोजिरहनु भएको छ तपाईँहरू? र कङ्ग्रेस सभापति त तयार हुनुहुन्छ र किनभने तपाईँहरूप्रति विश्वास गर्ने ठाउँ छ र अब?
होइन यस्तो छ, गएका 9 महिनामा हामीले त ओलीजीको सरकार बिचौलियाको दबाब र प्रभावमा बनाऊ भनेर जो सुरुकै दिन बोलेका थियौँ, अध्यादेशसम्म ल्याउँदा सबै बिचौलिया, ठग, भूमाफिया र दलालहरूलाई आवश्यक पर्ने अध्यादेशहरू कहाँ अपराध कर्मलाई वैधानिकता दिन सकिन्छ, कानुनी मान्यता दिन सकिन्छ, तिनै अध्यादेश ल्याउने, कानुन बनाउने, त्यसपछि अब गैर कानुनी राजनीति, गैर कानुनी सरबाट अध्यागमन संसारमा देखिएका चाहिँ पुरै भ्रष्टाचार, खुलेआम भ्रष्टाचार फेरि लुकेर छैन होइन। एउटै धितोपत्र बोर्डमा 1.5 अरब कमिसनको कुरा छ। अब अहिले गभर्नरको चाहिँ नियुक्ति प्रकरण टेन्डर बडाबड भइरहेको छ। टेन्डर बडाबडमा पनि त्यो उमेर हदले समस्या पर्ने भएपछि उमेर हदै हटाइदिएको छ अर्थ मन्त्रालयले, भर्खरै मापदण्डै किनभने जसले धेरै पैसा दिन्छ त्यसलाई त उमेर चाहिँ 70 पुग्न लागेको छ, क्राइटेरिया चाहियो, अनि त्यो पैसा अनुसारको क्राइटेरिया बनाउने होइन।
क्राइटेरिया चाहिएन।
जो गतिविधि अहिले अर्थतन्त्रमा झन्डै यो 8-9 महिनामा होइन 12-13 खरब त चाहिँ व्यापार घाटै देखिन्छ सबैतिरबाट। हेर्दा के देखिन्छ भन्दैन हामी सङ्कटमा छौँ। अर्थतन्त्र हिसाबले पनि अन्तर्राष्ट्रिय सम्बन्ध पुरै बिग्रिएको छ, देखिहाल्नु भएको छ। भारत चिनसँग सम्बन्ध बिग्रिएको छ। भारत भ्रमणमा दर्जनौँ पटक निम्ता माग गर्नुभयो, अस्ति 1-to-1 वार्तामा बेसरी धम्क्याएर पठाइदिएछन् मोदीजीले। त्यो उहाँलाई फेरि उहाँ उल्टो उहाँले चाहिँ सगरमाथाको विशेषको चाहिँ प्रमुख अतिथि माग गर्नुभयो, तर उनले के गरे भने भारत भ्रमणको निम्तो दिएनन्, बाहिर दियो भने होइन रहेछ, पछि थाहा हो कूटनीतिक माध्यमबाट। ओलीले फेरि ढाँटेछन्, मैले निम्तै दिएको छैन भनेर मोदीजीले भन्नुभएको छ एउटा सन्दर्भमा। भनेपछि उहाँको जो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको छ, राष्ट्रिय स्तरमा पनि टोटल बिचौलिया भूमाफियासँग उहाँको सम्बन्ध सुदृढ छ, इमान्दारलाई दण्डित गर्नुभएको छ, बेइमानलाई पुरस्कृत गर्नुभएको छ। त्यस कारण जति दिन ओलीजी बस्नुहुन्छ हामीले यो शासन प्रणाली नै अब ध्वस्त हुने, शासन व्यवस्थामाथि नै जनता वितृष्णा चाहिँ बदल्ने। अहिले सरकारमाथि वितृष्णा छ, तर सरकार गलत गर्दै गएपछि के हुन्छ, व्यवस्थामाथि नै फेरि वितृष्णा पैदा हुने, धमिलो पानी माछा मार्ने प्रवृत्ति प्रतिक्रियावादीहरू अथवा चाहिँ राजवादीहरूलाई बढी सहयोग पुग्ने देखिएको हुनाले सापेक्षिक हिसाबले यो व्यवस्थाको रक्षा र यो व्यवस्थाको सफल कार्यान्वयन गर्ने प्रक्रियामा, संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा एमाले भन्दा कङ्ग्रेस प्रगतिशील भएको नाताले गर्दा तुलनात्मक हिसाबले कङ्ग्रेसलाई सहयोग गर्नुपर्छ। सरकार कङ्ग्रेसले बनायो भने हामीले समर्थन गर्छौँ, बाहिर बसेर गर्छौँ, हामी सरकारमा जाँदैनौँ, मन्त्री परिषदमा नगए पनि सरकार सञ्चालनमा सहयोग गरिन्छ। र यो ओलीजीकै सरकार
भने अहिले तपाईँहरूको प्रस्ताव भनेको कङ्ग्रेसले अब सरकारको नेतृत्व गरोस्,
हो होइन, यो तुलनात्मक हिसाबले जसरी रसातलमा ओलीजी मार्फत पुग्दै छ यो मुलुक, कमसेकम यो दुर्घटनाबाट बचाउनको निम्ति पनि अब तुलनात्मक हिसाबले कङ्ग्रेस सापेक्ष इमान्दार भएको नाताले काङ्ग्रेसलाई सहयोग गरेर अब सरकार सञ्चालन गर्छ होइन।
ओलीभन्दा देउबा बेटर हुन्छ भन्ने तपाईँहरूको निष्कर्ष।
ओली भन्दा कङ्ग्रेस भनौँ, एमाले भन्दा कङ्ग्रेस भनौँ, पात्र त हामीले अहिले नभनौँ, एमाले भन्दा कङ्ग्रेस सापेक्षिक प्रगतिशील पनि छ होइन। समय गएर यो ओलीजीको जो असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र जनविरोधी जो गतिविधि बढ्दै गएको छ त्यसलाई नियन्त्रण गरेर पनि के चाहियो भन्दा तुलनात्मक हिसाबले अब कङ्ग्रेससँगको सहकार्य उपयुक्त हुन्छ भन्ने हो।
कङ्ग्रेसहरूले यो अग्रसरता लिन्छ लाग्छ तपाईँलाई? उसले आफ्नो नेतृत्व बनाउँछ या एमालेलाई धोका दिन्छ लाग्छ राजनीतिमा?
है धोका भन्ने नि भने ओलीजीले कति धोका दिनुभयो त? दिउँसो चाहिँ स्वर्ग र नर्क सँगै जाने भनेर कमिटमेन्ट गर्ने, दाल भात खाने, सुन्तला खाने, राति 12 बजी गएर बिचौलिया घरमा अनि एग्रिमेन्ट गरे, त्यो के हो त? ओलीजीले राष्ट्र र जनतालाई धोका दिइराख्नु भएको छ, यो व्यवस्थालाई धोका दिइराख्नु भएको छ, प्रतिक्रियावादीले राजवादीलाई सहयोग गरिराख्नु भएको छ भने तुलनात्मक हिसाबले कङ्ग्रेसले त्यही नगर्ला। उसको प्रजातान्त्रिक इतिहास पनि छ होइन, लामो एउटा हिस्ट्री बोकेको पार्टीले न्यूनतम आफ्नो नैतिक धरातलमा उभिएरै चाहिँ अब शासन गर्ला भन्ने अपेक्षा हो।
र बाहिर चर्चा के भयो भने माओवादी सत्ता बेगर बाँच्न नसक्ने भयो, छटपट्टि बोल्न थाले प्रचण्डजी, फेरि छटपट्टि भएर क्या फेरि सरकार ढाल्न खेल्नुभयो।
बाँचेका छौँ त, खोइ हामी 9 महिना चाहिँ चलेकै छ, हामी 84भन्दा अगाडि त हामी जाँदैनौँ, सरकार भरेकै छौँ नि होइन।
अनि किन चाहियो त तपाईँहरूलाई सरकार, किन बदल्ने?
अनि यो मुलुक बचाउनु परेन, कमसेकम यो चाहिँ यहाँका चाहिँ सिस्टमहरू त रन गर्नु पर्ला नि। अहिले भर्खरै निजीकरण सम्बन्धी ऐन ल्याएर सबै यो विद्युत प्राधिकरणलाई निजीकरण गरिँदैछ, नाफामा गएका सार्वजनिक संस्था निजीकरण गरिदिने हो, बिचौलियालाई बेचिदिने, कमिसनको आधारमा कौडी भावमा बेचिदिने, सार्वजनिक संस्थानहरू सबै बेचिदिन लागिराखेको छ नि त। यो मुलुकै रहेको सम्पूर्ण चिजहरू के भने बेचेर कमिसन आर्जन गर्ने तरिकाले लाग्नुभयो ओलीजी। त्यसो भइसक्यो त उहाँलाई त रोक्नै पर्यो, हाम्रो लागि चाहियो होइन कि मुलुकको लागि विकास समृद्धिको निम्ति, अर्थतन्त्र धानिदिनको निम्ति पनि चाहियो। अहिले एक पैसा पनि बजेट कारण भएको छैन होइन, बजेट विकास बजेट कारण नहुने, तर कमिसन जहाँ मिल्छ त्यहाँ चाहिँ के हो भने केन्द्रित हुने। मेरो एउटै मैले यहाँ अन्तिममा भनेको चाहिँ सुर्कोसी मरिन डाइभर्सनमा होइन 1 अरब 97 करोड मोबिलाइजेसन दिएर छ त्यो चाहिँ पटेल रमन चाहिँ कन्स्ट्रक्सनलाई होइन, 48% काम गर्नुपर्ने, जम्मा 1% काम भएको छ। 1 अरब 97 करोड पैसा लगेको 3 वर्ष भयो, होइन 32 करोडको भएर छ, 32 करोडको काम भयो, 3 वर्षसम्म उसले कति लग्यो?
काम 1% ए
2 अरब भनौँ न, 1 अरब 97 करोड समथिङ छ, 2 अरब लग्यो। अनि यो ठेक्का तोड्नु पऱ्यो कि कार्य प्रक्रियामा लानु पऱ्यो भन्दा ओलीजी दिनुहुन्न, मन्त्रालयबाट फाइल लैसक्यो, मैले कति धेरै चाहिँ मागपत्र जबरजस्ती गरेको छु, मिडियामा गरिरहेछ। अनि त्यसो भएपछि त्यसको प्रभाव के पर्छ भन्दा त्यो 1,22,000 हेक्टर जमिन सिँचाइ हुने, त्यो पनि तराईका, त्यो अवरुद्ध हुने भयो। वार्षिक 1 खरब 75 अरब राजस्व उठ्छ, किन 31.8 मेगावाट विद्युत उत्पादन हुने हो, त्यो रोकियो उसका कारणले। टनेल 1 वर्ष अगाडि नै बनाइसक्यो 13 अरबको, त्यो पनि ऋण गरेर, त्यो पनि त्यसै बस्यो। भनेपछि एउटा प्रोजेक्ट जो कमिसन उहाँले त लिनुभयो होला पटेलसँग रमनसँग कमिसन, उहाँले कमिसन लिएर त्यो ठेक्का नतोड्दा अरू चाहिँ काम गर्न सक्नेलाई ठेक्का नदिँदा के हुने, मुलुकले त खरबौँ ऋण व्यवहार भयो, एउटै प्रोजेक्टबाट खरबौँ घाटा लाग्दो रहेछ नि त। मैले जोड्न कहाँ खोजेँ, कमिसनमा आधारित भएर शासन गर्ने पात्रहरूलाई चाहिँ के गर्नु पर्यो, अब निरुत्साहित गर्नुपर्छ, बाहिर राख्नुपर्छ भन्ने विषय हाम्रो निष्कर्ष हो।
thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, माओवादी केन्द्रका सांसद राजन दाहाल आजको चक्रव्यूहमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।